नमस्कार, मेरो सानो अनुरोध हर्क जीलाई। जुन बेला हर्क जीले मेयरको लागि भोट माग्दै हुनुहुन्थ्यो, त्यो बेला म सबैभन्दा उहाँलाई प्रशंसा गर्ने र उहाँलाई मान्ने मान्छे थिएँ। जब उहाँ मेयरमा जितेर काम सुरु गर्नुभयो, त्यति बेलासम्म पनि म उहाँलाई एकदमै मान्थेँ। त्योभन्दा पहिले मेरो सानो परिचय, म चाहिँ देश धनी र गरिब कसरी हुन्छ, देश कसरी अशान्ति हुन्छ, डोमेस्टिक भाइलेन्स हुन्छ, गृहयुद्ध हुन्छ, गरिब हुन्छ, जनताहरू चाहिँ पीडा हुन्छ, न्याय पाउँदैन, कस्तो किसिमको नेताहरूको बेहोराले गर्दा र देश र धनी कसरी गरिब हुँदो रहेछ र देशमा सुख सुविधा कसरी विकास हुँदो रहेछ अनि भनेर पढ्दै आएको एउटा मान्छे हो। मैले आज 36 वर्ष भएछ यसरी पढेको, हरेक दिन 5 घन्टा। त्यस कारणले म एउटा पढ्दै गरेको मान्छेले उहाँलाई पनि नपढ्ने कुरा त भएन। मैले सबै नेताहरूलाई पढिरहेको थिएँ, होइन? त्यस कारणले उहाँलाई पनि पढ्दै गएँ, बालेनजीलाई पनि पढ्दै गएँ। त्यसपछि उहाँ मेयर भएर केही कार्यकाल सुरु गर्नुभयो, कामहरू सुरु गर्नुभयो, विभिन्न गर्नुभयो। म एकदमै खुसी भएँ। उहाँ चाहिँ स्थानीय सरकार भएर यत्तिको चाहिँ हुनुपर्छ, यस्तो मान्छे मैले खोजेको थिएँ भनेर मैले गौरव गर्दै हिँडेँ। तर जति बेला उहाँले मेयरको राजीनामा गरेर सांसद लड्दै जानुभयो, त्यहाँदेखि त्यो 200% माथि उहाँलाई मैले ट्रस्ट गरिराखेकोबाट 200बाट म झर्दै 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 आज जिरोमा उतार्नु परेको छु। त्यस कारणले मेरो सानो अनुरोध के छ भने, म एउटा पढ्दै आएको विद्यार्थीको नाताले मैले उहाँलाई के सानो कुरा अनुरोध गर्छु भने, एक नम्बरमा चाहिँ उहाँको विचारले, जुन अहिलेको विचार छ नि, अहिलेको विचार कुन कुन देशसँग 100% मिल्छ र त्यहाँको लिडरहरूले पनि यस्तै विचार गरेर जनतालाई यसरी नै लानु खोजेर त्यो देशहरू के के भएको छ र कस्तो छ भनेर सबभन्दा म पहिले भन्छु। इथोपिया, सोमालिया, कङ्गो, नाइजेरिया यस्ता देशहरूको र उहाँको विचार ठक्कै मिल्नु गएको छ। होइन भने तपाईँले यो 20-30 वर्षमा त्यो देशहरूको इतिहास पढ्नुहोस् है, अनि त्यो नेताहरूको बेहोरा पढ्नुहोस्, अनि उनीहरूले गरेर बोलेको कुराहरूलाई संश्लेषण विश्लेषण गर्नुहोस्, अनि मात्रै मलाई भन्नुहोस् है। म चाहिँ एकदमै लामो स्टडी गरेपछि मैले देश चाहिँ धनी गरिब र शान्ति अशान्ति कसरी देश हुँदो रहेछ भन्नेको निष्कर्षमा पुगेको हुनाले, यति लामोसम्म पढेको हुनाले र उहाँको बिहेभ, उहाँको बेहोरा र त्यहाँहरूको नेताहरूको बेहोरा सर्लक्कै मिलेको हुनाले कतै उहाँ सुध्रिनुहुन्छ कि भन्ने आशमा, सुध्रिनै पर्छ भन्ने चाहिँ म रिक्वेस्ट गर्दिनँ, तर म के विनम्रताको अनुरोध गर्छु भने यति लामो गरेको मेरो स्टडीले चाहिँ जुन देश सुन्दा अनौठो लाग्ला तपाईँहरूलाई, तपाईँ बहुत रिसाउनु होला होइन, गाली गर्नुहोला, तर त्योभन्दा पहिले तपाईँले राम्रो स्टडी गर्नुहोस्। त्यस कारणले म के भन्छु भने उहाँलाई मौका छ, अब तपाईँ बदलिनुहोस्, हाम्रो अनुरोध त्यही छ होइन। हामी अहिले चाहिँ ढुङ्गे युगबाट एआईको युग पुगिसकेको छौँ, तर हाम्रो देश स्टिल ढुङ्गे युगमै छ। हामी फेरि ढुङ्गे युगतिर फर्केर जाने हो कि डोजर युगतिर बढ्ने हो कि एआईको युगमा त हामी जानु सकिन्न, अहिले हाम फाल्न सकिन्न। अहिलेको जमाना भनेको कस्तो भने एकजना मान्छेले काम गरेर 10 लाख मान्छेले खानु पुग्ने जमाना हो। त्यो किसिमको मिसिनेरी चिजहरू भइराखेको छ। मैले आशा उहाँबाट एउटा के गरेको थिएँ भने जनताले तपाईँहरूले समर्थनले के आशा गर्नुभएको थियो मलाई थाहा छैन, मैले एउटा के आशा गरेको थिएँ भने उहाँले चाहिँ महावीर पुनले ठुलो सपोर्ट गर्नुहुन्छ इनोभेसनको लागि। इनोभेसन सेन्टरमा चाहिँ उहाँले चाहिँ आविष्कार केन्द्रलाई सहयोग गरेर आविष्कार गरेर त्यहाँबाट जति पनि चिजहरू नि अब ढुङ्गे युगबाट हामी चाहिँ डोजर युगतिर जानुपर्ने छ नि, सहयोग गर्नुहुनेछ र सपोर्ट गर्नुहुनेछ र यो ढुङ्गे युगबाट चाहिँ डोजर युगतिर लानुको लागि चाहिँ यो देश र जनताको लागि ठुलो काम गर्नुहुन्छ भन्ने मैले आशा गरेको थिएँ। तर अनफर्चुनेटली सरी टु से, ऊ ब्याकवर्ड जानुभयो, ढुङ्गे युगतिर जानुभयो र जाँदै हुनुहुन्छ। र मैले अघि भनेको देशहरूतिर लाँदै हुनुहुन्छ र उहाँको बिहेभ र 100% उनको चालचलन र बिहेभ त्यही तरिकाले देखिन्छ। म तपाईँलाई सटिक कुरा यहाँ गर्छु, नमिठो हुनसक्छ, यसको लागि म पहिले हात जोडेर क्षमा चाहन्छु। जुन देशले जुन ठाउँमा जेलाई संरक्षण गर्छ नि, त्यही फैलिने हो। तपाईँले झारलाई मारिहाल्नुहुन्छ, झार फाड्नुहुन्छ, झार उम्रिँदैन। धान रोप्नुहुन्छ, धान उम्रिन्छ। तर धानलाई मासेर झार छोडिदिनुहुन्छ, झार उम्रिन्छ। नेपालमा म फेरि भन्छु, सुकुम्बासी कोही पनि छैन र हुँदैन पनि। कि आफ्नो बाउबाजेबाट अंश नलिएको हुन्छ, कि बाउबाट, कि बाजेबाट, कि बराजुबाट, कुनै न कुनै जमिन ओगटेर धेरै पहिले यो भूमि सुधार आउँदाखेरि हरेकको नाममा जग्गा पास गराएको छ नेपाल त्यति बेलाको राणा भनौँ या राजाहरू भनौँ, जसले भए पनि, र केही न केही अंश छ। तर हामीहरू भूमिहीन कसरी भयौँ? लोभ भयौँ, सुखा खोज्न गयौँ र सरकारलाई डिस्टर्ब गर्दै गयौँ र सरकारी जग्गाहरू हडप्दै गयौँ। अनि त्यस्तै तरिकाले त्यो अघि भनेको पाँचवटा देश मैले भनेको नि त्यही तरिकाले गएको छ र तिनीहरूलाई नै त्यसरी संरक्षण गरेको छ जसरी हर्काजीले अहिले गर्नुहुँदैछ नि। तर जुन जुन देशमा त्यसरी संरक्षण गरेन, मैले भनिनँ, तपाईँले गरिबीलाई धेरै संरक्षण गर्नुहुन्छ, गरिब धेरै बढ्छ। सुकुम्बासीलाई संरक्षण गर्नुहुन्छ तपाईँ, धेरै सुकुम्बासी बढ्छ, होइन? सुकुम्बासी, गरिब, दुखीको लागि, न्यायको लागि, मजदुरको लागि, किसानको लागि जुन जुन देशमा धेरै लड्छु भनेर आवाज उठाएर लड्यौ नि, त्यो देश भनेको कङ्गो, सोमालिया, इथोपिया, नाइजेरिया, सुन्नुभयो नि, त्यही देशहरू हो। जसले गरिबको लागि लड्दै लडेन, गरिबलाई निम्रता साथ दबायो, त्यो देश भनेको नि मिडल इस्टहरू, जहाँ हामी आज 30 लाखभन्दा बढी दास गरेर बसेको छौँ। मैले भने तपाईँलाई अप्ठ्यारो होला, अनौठो लाग्ला, नमिठो होला, जुन चिजको हामी संरक्षण गर्छौँ त्यही चिज बढ्ने हो। त्यस कारणले म के भन्छु, मेरो अनुसन्धान र मेरो पढाइले त्यही भन्छ, चाइना आज संसारको एक नम्बर हुनु आँटेको छ। यदि चाइनाले ट्याङ्ले नि ट्रेनिङ स्क्वायरमा मान्छे पेलेर नमारेको भए आज चाइना संसारकै सबैभन्दा गृहयुद्धग्रस्त, गरिब, खानु नपाएर हजारौँ मान्छे खानु नपाएर हजारौँ मान्छे दिनमा लड्थे। चाइना, इथोपिया, सोमालिया, कङ्गो जस्तो हुन्थ्यो। तर चाइनाले ठान्यो थोरै मान्छे मारेर देश बनाउने कि धेरै मान्छे मार्ने। त्यस्तै हो नेपाल पनि, त्यस्तै हो। नेपाल बनाउने कि थोरै मान्छेलाई दुःख दिएर नेपाल बनाउने कि धेरै मान्छेलाई दुःख दिने या देश नै बिगार्ने। तपाईँले सबभन्दा पहिले बुझ्नुपर्ने कुरा होइन। म के भन्छु भने अब हामी केही त गुमाउनै पर्छ, केहीलाई दुःख दिनै पर्छ र सबै फेरि हामी धनी हुनुपर्छ भन्ने त यही हो नि कि हामी त्यही दुखीलाई बचाउने अनि हामी सबै दुखी हुने होइन, देश नै डुबाउने। त्यस कारणले म के भन्छु भने हर्काजीलाई प्लिज, मैले अघि भनेको चारवटा देशको नेताहरूको, त्यहाँको मान्छेहरूको, त्यहाँको पार्टीहरूको बिहेभबाट आउनुहोस्। मैले कमसेकम भने नि सिङ्गापुर, मलेसिया होइन, इन्डिया, चाइना, अब हुँदै गरेका ब्राजिल, इन्डोनेसियाहरूको नेताहरूको विचारमा हिँड्नु सक्नुहुन्छ भने हिँड्नुहोस्, सक्नुहुन्न भने मिडल इस्टको जतिको चाहिँ हिँड्नुहोस् होइन। डिपेन्ड चाहिँ जनता अनुसार हुन्छ। मैले बारम्बार भन्दै गरेको कुरा के हो भने दुई तरिकाले देश सुसम्पन्न र धनी हुँदो रहेछ। एउटा डेमोक्रेसी, सबै जनता शिक्षित हुनु पर्यो, सबै जनता बुझ्नु पर्यो। आज नेपाल चाहिँ डेमोक्रेसीमा पुग्यो कि जस्तो मलाई अनुभव भएको छ। तर बुझ्दैन भने डिटेक्टिभ जस्तो मिडल इस्टहरू दुई तरिकाले धनी हुन सकिन्छ। तर हर्काजी, तपाईँ अघि मैले भनेको त चारवटा देशहरू र त्योभन्दा बाँकी गरिब देशहरूको तरिकाले चाहिँ कहीँ पनि पुगिँदैन, पुग्ने चाहिँ त्यही उनीहरूको ठाउँमै हामी पुगिन्छ, त्यही उनीहरूको ठाउँमा पुगिन्छ। Choice is yours. Thank you.